प्रतिपक्षी दलको बैठक सकिएको छ। बैठकले उच्चस्तरीय छानबिन समिति बनाउने, त्यो समितिले श्रम ऐन 2064 पश्चातको समयदेखि हालसम्म गृहमन्त्रीको कार्यकालमा भिजिट भिसासँग सम्बन्धित प्रकरणको एउटा आयोग बनाउने, त्यसमा हामी एक ठाउँमा छौँ। आवश्यक छानबिन गर्नको लागि गृहमन्त्रीज्यूले मार्ग प्रशस्त गर्नुपर्ने, यसबारेको यसको जिम्मेवारी समिति बन्छ, गृहमन्त्रीज्यूले मार्ग प्रशस्त गर्नुहुन्छ भन्ने चिजको प्रतिबद्धता चाहिँ प्रधानमन्त्रीले सदनबाट जनाउदिनु पर्ने, सदनमा आएर भन्नुपर्ने भन्ने छ। अहिले प्रमुख प्रतिपक्षी दल सबै एकै ठाउँमा छौँ यो मुद्दाको लागि। अहिले बैठक भर्खर सकिएको छ। अर्को विषय छ, हामीले माननीय शिशिर खनाल, माननीय सोभिता गौतम, मैले र माननीय मनिष झाले हामीले सोसल मिडियामा भिजिट भिसा प्रकरणमा तपाईँहरू भिजिट भिसामा जाँदै गर्दाको बखतमा कसरी कुन ठाउँमा कुन प्रयोजनलाई कसरी तपाईँहरूले रकम आफ्नो पैसा पठाउनु भयो भनेर हामीले एउटा लगभग एउटा क्याम्पेन जस्तै नै सामाजिक सञ्जालमा हामीले पोस्ट गरेका थियौँ। त्यस पश्चात मेरोमा मात्रै 1200 भन्दा बढी त्यहाँ पैसा बुझाएका प्रमाणहरू आएका छन्। मान्य शिशिरकोमा उस्तै छ, सोभिताजीकोमा उस्तै छ। त्यसमा के देखिया छ भने भिजिट भिजामा जानको लागि एयरपोर्टमा बुझाउने एउटा रकम हुँदो रहेछ, एउटा दलाललाई बुझाउने रकम हुँदो रहेछ। त्यसमध्येमा दलाललाई बुझाउने रकम पनि पार्सियल्ली कुनै क्यासमा कुनै ब्याङ्क ट्रान्जेक्सन गरिया छ र एयरपोर्टमा बुझाउँदाखेरि प्राय प्राय जसो नगदमा कारोबार भएको रहेछ, धेरै जसो कारोबारहरू। त्यो मध्येमा हामीसँग यी डकुमेन्टहरू मजासँग भिजिट भिसा प्रकरणमा भिजिट भिसाका लागि दलालहरूलाई बुझाएको प्रमाणहरू हामीसँग आइपुगेका छन्। हामीले उच्चस्तरीय छानबिन समिति माग गर्दै गर्दाखेरि आज मैले पहिला पनि भनिसकेका थिएँ, दिनमा करोडौँको ऱ्याकेट चलिरहँदाखेरि ती कारोबार कहाँ भए भन्ने चिज हामीले प्रमाण यहाँ लिएर आउँदाखेरि यी ट्रान्जेक्सनहरूबाट त त्यसको जरो त पत्ता लाग्छ होला नि त, जरो त पत्ता लाग्छ होला नि त। यी कारोबार जसरी भएका छन्, जसरी हामीमाझ आएको छ, यसलाई छानबिनको दायरामा ल्याउने हो भने ती एजेन्ट मार्फत बुझाएको कमिसन त त्यहाँ आउँछ होला नि त। यो एउटा चिज होइन, यो बिचमा लाखौँ युवाहरू त्यो पनि के भइराखेको छ, फेरि जबको ग्यारेन्टी गरेर एजेन्टले पठाउँछ, 4 लाख 4.5 लाख 5 लाखसम्म दुबईको लागि तिरिएको छ। एक हप्ता 10 दिनमा जब पाइँदैन छैन भन्ने हुन्छ त्यहाँ, त्यस पछाडि फेरि फर्केर आउनु परेको छ। फर्केर आउनको लागि परिवारले पैसा हाल्न परेको छ। यहाँबाट दुबईमा दिदीबहिनी पठाइएको छ, दुबईबाट फेरि कुवेत लगिएको छ। हामीलाई आएको ती सूचनाहरूमा दिदीबहिनीहरूको भिडियो समेत आएको छ, उद्धारको लागि आह्वान गरिरहनु भएको छ, कुवेतदेखिको उद्धारको लागि आह्वान गरिरहनु भएको छ, दुबईमा उद्धारको लागि आह्वान गरिरहनु भएको छ। भनेको यति संवेदनशील विषयमा सरकारले जुन किसिमसँग रवैया देखाउँदैछ यो बिल्कुल गलत छ। उच्चस्तरीय आयोग बन्नै पर्छ, यसको छानबिन हुनैपर्छ। त्यो छानबिन हुँदा प्रभावित पार्नको लागि प्रभावित पक्का गृह मन्त्रालय र गृहमन्त्रीले प्रभावित पार्ने सम्भावनाहरू हामीले जे कल्पना गरेका थियौँ र ती सम्भावनाहरूको बारेमा जसरी बहस गरेका थियौँ, घटनाक्रमहरूले सरुवा बडुवा सरुवाका विषयहरू अस्ति मात्रै डिआइजीलाई अख्तियारबाट के गरेका थियो, 3 घन्टा आँखा अगाडि यो प्रकरणमा यति चिज देखिँदाखेरि सरकार यसरी नजरअन्दाज नगरोस्। सप्रमाण आएका छन्।
माननीयज्यू, तपाईँले त्यो आयोग, माननीयज्यू तपाईँले त्यो आयोगको कुरा गर्नुभयो नि, त्यो आयोग चाहिँ प्रतिपक्षी दलहरू बिच चाहिँ सहमति भएको हो कि सत्तारूढ दल पनि त्यो आयोग बनाउन सहमत भएको हो, के भयो?
प्रमाण कहिलेदेखि कहिलेसम्मको सामान्यज्यू? त्यो कहिलेदेखि कहिलेसम्मको चाहिँ?
प्रतिपक्षी दल सत्तारूढ दलसँग त हाम्रो त्यहाँ त सरकारसँग त माग छ नि।
अनि त्यो
यो विभिन्न विभिन्न समयका छन्, विभिन्न समयका छन्। अहिले माननीय गृहमन्त्री जो हुनुहुन्छ उहाँको कार्यकालमा 2,45,000 मान्छे त भिजिट भिजामा गएका छन् नि त। त्यो मध्येमा लाखौँ मान्छेले त यही गरेका छन् नि त। त्यसैले त हामीले भनेको छ, हिजो कहीँ कतै हिजो कहीँ कतै चाहिँ त्यो ऱ्याकेट चलाउँदाखेरिको हाँगो ज्वरो गृह मन्त्रालयमा छ भने त्यहाँ पनि छानबिन गर्ने भनिसक्यो त हामीले।
अनि त्यो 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 प्रमाणमा नि,
यसमा विभिन्न विभिन्न मितिका छन्,
रवि लामिछानेको पालाको चाहिँ कति जति जम्मा भएको?
माननीयज्यू, त्यो प्रमाणमा सुन्नु न माननीयज्यू, त्यो प्रमाणमा नि तपाईँले निकै ठुलो ठेली बोक्नु भएको छ क्या त्यो प्रमाणको भनेर।
त्यो मैले सर्टिङ गरिसकेको छैन 1200 मध्येमा
त्यो प्रमाणमा चाहिँ गृहमन्त्रीसम्म पुगेको त्यो प्रमाणहरू छ कि छैन भन्नु त?
हो। म त्यही जोड्दैछु, पक्का त्यहाँबाट जुन कर्मचारी समातियो र जुन कर्मचारी रङ्गे हात समातिएको कर्मचारी मैले अहिले जोडिसकेको थिएँ, नगदमा कारोबार हुन्छ।
र ब्याङ्क ट्रान्जेक्सन पनि हुन्छ। ब्याङ्क ट्रान्जेक्सन भएको हामीले दलालहरूसँग भएको ब्याङ्क ट्रान्जेक्सनको छ भनेको दलालले त त्यहाँ सेटिङ मचाउँदा त त्यहाँ नाइकेलाई त बुझाएको छ नि त, त्यो त। अनि आयोग नबनाइकन छानबिन नगरिकन थाहा हुन्छ, बुझ्नुभयो नि? ठ्याक्कै गृहमन्त्रीको खाता हाले त यहाँ कहाँ छ त नि, त्यति त त्यति लाटा त को होला नि त नि भने, यति त बुझ्नुहोस्।
अनि रवि लामिछाने गृहमन्त्री हुँदाखेरि के थियो अवस्था?
सबै विभिन्न समयका आएका छन्, छानबिन गरौँ भनेका छौँ।
जस्तो यति कुरा थाहा पाउनु पनि तपाईँहरू जस्तो जनताको प्रतिनिधिलाई कम्तीमा मिडियाहरूले त होइन भिजिट भिसामा लगेर यो खालको ठगी भइरहेको छ अथवा भनौँ आजभन्दा 10 वर्ष अगाडि हेर्नुहोस् है, श्रमिकलाई फ्री भिसा फ्री टिकटको एक किसिमको कन्ट्र्याक्ट त छ, राज्यको नियम छ होइन, घरेलु कामदारमा महिला पठाउन नपाउने नियम छ। तपाईँहरू जस्तो जनताको प्रतिनिधिलाई यो विषय उठान गर्न पनि अख्तियारले मुद्दा चलाउनु पर्छ है।
सदन होइन, सदनमा सुन्नुहोस्, सदनमा यो विषय हामीले उठाएका छौँ।
तपाईँहरूले योभन्दा अगाडि कतिचोटि सदनमा यस्ता विषय उठाउनु भयो भन्नुहोस् त?
भिजिट भिजामा यो भएको छ भन्ने कुरा खबरदारी गरिराखेका छौँ।
फ्री भिसा फ्री टिकटको नाममा भएको ठगी धन्दामा तपाईँहरूले एकचोटि बोल्नु भएको छैन।
पर्खिनुहोस्, सबैभन्दा बढी यो वैदेशिक रोजगार विभागमा गएर सोध्नु होला, मसँग आउने मेरो सचिवालयमा त एउटा सेलै बनाएर राखेको छ, त्यो ठगी प्रकरणमा कोही छ भनेदेखि भनेर त्यहाँ वैदेशिक रोजगार विभागलाई खबरदारी गर्नको लागि त्यहाँ दिएका निवेदनहरू।
सदनमा कहाँ बोल्नु भएको छ तपाईँहरूले?
यसमा अर्को चिज तपाईँले राम्रो विषय उठाउनुभयो, यदि के छ भन्दा रिसिटमा वैदेशिक के अरे वैदेशिक एकछिन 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 त्यो मेन पावरवाला कुरा भयो कि यो भिजिट भिजा कुरा गर्दैछु म, त्यहाँ पनि आउँछु, त्यहाँ पनि आउँदैछु।
10,000को स्लिप दिन्छ, तपाईँहरूलाई पो थाहा हुनु पर्यो नि त्यस्ता कुरा।
के छ, उजुरी लिँदैन त्यहाँ, किनभने वैदेशिक उसको लागि प्रयोजनको लागि भनेर त रकम बुझा हुँदैन, कोही कोहीले बुझा हुँदो रहेछन्, त्यहाँ उजुरी समेत लिएको छैन भनेको यी विषय थाहा थियो। यसको उत्कर्ष, चलाएको ऱ्याकेटको उत्कर्ष जसरी बाहिर आएको छ, यसलाई अब जरैदेखि निर्मूल पार्नको लागि उच्च स्तरीय छानबिन कमिटी बनाउने भने हो,
भनेपछि ठोस प्रमाण अहिलेसम्म भेटिसकेको छैन। केही साथीहरूले पैसा बुझाएका छन्, तर त्यो कहाँ बुझाए कहाँ गयो भन्ने चाहिँ छानबिन गर्नुपर्छ भन्ने तपाईँहरूको माग छ।
त्यो गर्नुपर्छ, त्यो गर्नुपर्छ। हस्,
संसद एउटा बताउनु, जस्तो यो प्रमाणहरू भनेर ल्याउनु भएको छ, अब के गृहमन्त्रीको विरुद्धमा उजुरी पनि पर्दैछ, जाहेरी पर्छ?
अब यस्तो छ, मैले जति पनि कोही देशभित्रै हुनुहुन्छ, कोही देश बाहिरैबाट हुनुहुन्छ, जो फर्केर आएकाले पठाउनु भएको छ, कोही बाहिर नै काममा कोही जबमा लाग्नु भएको छ गएर उहाँहरूले पठाउनु भएको छ। यो मध्येमा अहिले मैले धेरै कुरा यहाँभित्रको यो चिजहरू देखाउँदै गर्दा यो भित्रका केही कुराहरू छन्, केही यस्ता मान्छेहरू छन्, नाइके यस्ता मान्छेहरू रहेछन्, तपाईँ हामीले चिनिराखेका मान्छेहरू, देखिराखेका मान्छे पनि त्यो भिजिट भिजा को चाहिँ दलालहरू रहेछन्, त्यो पनि आउँछ।
सुन्नु माननीयज्यू, अझ थोरै बाँकी छ क्या।
मान्छे जस्तो कि यत्रो
भनेको राजनीतिक दलका कोही व्यक्तिहरू पनि छन् जोडिएको,
माननीयज्यू त्यो कति पैसा
यतिजनाको
त्योहरू पनि
राजनीतिक दलका
कसरी बुझाएका रहेछन्
त्यसलाई
नेताहरू
त्यो पनि भनिदिनु न।
तथ्यसहितको मैले त्यत्तिकै बोल्दिनँ।
यो कति कति पैसा बुझाइएको रहेछ?
कति पैसा बुझाएका कसरी बुझाएका रहेछन् त्यो पनि भनिदिनु न।
दुबईका लागि 4 लाखसम्म बुझाइँदो रहेछ, दुबईका लागि 4 लाखसम्म बुझाइएको आएको छ, 2.5 लाख, 3 लाख, 4 लाख यो रेन्जमा बुझाएको चिजहरू आएको छ। त्यसमध्येमा पार्सियली जस्तो 1 लाख रुपियाँ चाहिँ ब्याङ्किङ मार्फत कारोबार भयो भने 1 लाख हातमा कारोबार भयो, 1 लाख चाहिँ एयरपोर्ट अगाडि कारोबार भयो, यो खालको छ। यसमा ट्राभल एजेन्सी बेसमारी छ, ट्राभल एजेन्सी छ दलाल, ट्राभल एजेन्सीहरूको आएको छ डकुमेन्टहरू। यी चिजहरू अझै 1200-1500 डकुमेन्ट छ। यसलाई अझै विस्तृत रूपमा र बुझाएको रकम सहितको जम्मा 1200
भनेको उहाँहरूले त पठाउनु भयो, तपाईँले क्रस चेक गरेर त्यो हो कि होइन सत्य कुरा चाहिँ आयो कि
होइन, यसमा
भेरिफाइड भयो कि भएन?
आएन, यो पठाउने कुरा त पठाइयो।
आएको रकमहरू होइन, आएको रकम र उहाँहरूले दिएको उजुरीका कुराहरू, पठाएका रकमका कुराहरू, ती चिजहरू लिएर आएका छौँ।
अनि के प्रक्रिया
जस्तै उहाँले भन्नुभएको छ, उहाँले के भन्नुभएको छ भने यथेष्ट प्रमाण देऊ म राजीनामा दिन्छु। त्यसो भए कि त उजुरी पर्नु पर्यो या त यथेष्ट प्रमाण दिनु पर्यो।
मैले अघि नै तपाईँलाई भने, मैले अघि नै तपाईँलाई के जोडेँ भने हामीले उच्च स्तरीय छानबिन आयोग बनाउने र छानबिन हुनुपर्छ भने किनभने कुनै एउटा चाहिँ दलाल तस्करले चाहिँ गृहमन्त्रीको एकाउन्ट नम्बर खाता मागेर ल हजुर त्यहाँ हालिदिएको छु पैसा, यहाँ चाहिँ अध्यागमनमा छोड्नु पर्यो भने होला र हो, यहाँ पठाएको पैसा मध्येको नाइके टाउको को छ त्यो मार्फत गृह मन्त्रालय गएको
उहाँले राजीनामा दिने त एउटा आदत बन्नु पर्यो नि।
जस्तो मेरो एउटा प्रश्न नि, यो नियम कानुन बनेको 10 वर्ष भयो, त्यो कार्यान्वयन हुन नसक्दैन यो काण्ड अहिले आएको हो।
भने भन्न खोज्या हो नि। हो हो हो,
यो नियम कार्यान्वयन चाहिँ गराउनु पर्छ भनेर तपाईँहरूले चाहिँ किन आवाज उठाउनुहुन्न?
तपाईँले
अहिले पनि 3, 4, 4, 5, 6 लाख रुपियाँ तिरेर दुबई मलेसिया जानुपर्ने छ, जबकि कानुन बनेको 10 वर्ष भइसक्यो। महिलालाई घरेलु कामदारमा पठाउनु मिल्दैन भनेको कानुन बनेको 10 वर्ष भयो। तपाईँको श्रम मन्त्री हिजोको दिनमा हुनुहुन्थ्यो, के गर्नुभयो खोइ?
श्रम मन्त्री 3 महिना हुँदाखेरि उहाँले गरेका चिज र कामहरू तपाईँहरूले अलिकति त्यहाँ बेला हेरिदिनु त
त्यो बेला पनि तिरेर गएका छन् नि,
होइन। त्यसका लागि त्यो समयको सीमा पनि त होला नि त, समय सीमा पनि होला नि त। तपाईँहरू फेरि कस्तो भाषा बनाइदिनुहुन्छ भने त्यो 135 दिनलाई चाहिँ अनि त्यहाँबाट 35 वर्ष बनाइदिनुहुन्छ, होइन होला नि त।
अनि त्यो थोरै समयले छोड
के गर्नुभयो भन्ने
सुधारका केही काम
पाउने भन्ने हुन्छ र माननीयज्यू?
त त्यो बेला पनि गए के त्यसरी नै गए।
हुन्छ होइन, श्रमदानदेखि लिएर गएर
त्यसरी पनि 4 लाख 5 लाख तिरेर त्यो बेला पनि गए।
त्यो
आउटपुट खोजेको हो नि जनताले तपाईँहरूबाट।
त्यही त मैले समय सीमाको नि त कुरा गरेँ होला नि त। त्यो बिचमा भएका कामहरू,
जस्तो मान्यज्यू, हिजो तपाईँहरूले नेपाली कङ्ग्रेसका माननीय गगन थापालाई एउटा चिर्किटो चिर्किटो भनेर अहिलेसम्म पनि त्यो भन्दै हुनुहुन्छ, भोलि यो पनि कतै चिर्किटो पो हुन्छ कि भन्ने हुन सक्छ त्यो अवस्था, कि यो देखाउने मात्रै हो कि
नबनोस्। यसैका लागि यो यो दिएको तिरेका पैसा भिजिट भिजामा मान्छेले गएर तिरेका व्यक्तिहरूका, ती एजेन्टहरूका लागि तिरेको एकाउन्ट, ब्याङ्क एकाउन्ट छ त्यहाँनिर, त्यो चिज त अनि अनुसन्धानको लागि चाहिँ दायरामा ल्याउनु पर्यो। छानबिन कमिटीलाई बुझाउँछौँ हामी यो
यो के यो प्रमाण कहाँ अख्तियार बुझाउँदै हुन्छ तपाईँहरूले?
यो प्रमाणको आधारमा गृहमन्त्री विरुद्ध मुद्दा दायर गर्नुहुन्छ भन्ने कुरा।
कि अन्तत यो चिर्किटो भएर आउँछ, अन्तत चिर्किटो नै बनेर आउँछ?
सबै सङ्कलन गरेर। हजुर, त्यो मैले यसलाई त्यसरी उहाँले प्रस्तुत गरे जसरी गरे पनि छैन। जो पीडित हुनुहुन्थ्यो पीडितले पठाएको डकुमेन्ट जस्ताको तस्तै बोकेर आएको छु। बुझ्नुभयो नि?
यही प्रमाणको आधारमा उजुरी दिएर तपाईँहरूले राजीनामा माग्नुहोस् न त।
बुझ्नु भएन भनेको यसमा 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 पर्खिनुहोस्।
त्यो सकिँदैन, कसैले दिन सक्दैन उजुरी।
यसमा के हो, यसमा के हो, भिजिट भिजामा सेटिङका लागि, एयरपोर्ट सेटिङका लागि बुझाइएको पैसा व्यक्तिको एकाउन्टमा भएका ती चिजहरू बोकेर आएका छौँ नि त। बुझ्नुभयो नि? भनिसकेपछि अनुसन्धान भोलि उच्चस्तरीय छानबिन आयोग बन्दाखेरि त यी एकाउन्टहरू जुन एकाउन्टमा पैसा गएका छन् र त्यो एकाउन्ट मार्फत अर्कोमा चाहिँ कुन मालिकलाई गयो भनेर त पत्ता लाग्ला नि त। कन्सेप्ट यो।
गृहमन्त्रीसँग यसको
हस्, धन्यवाद।
तर सुन्नु न मानेनज्यू,
कति सम्बन्ध छ? गृहमन्त्रीसँग कति सम्बन्ध छ यसको भन्ने कुरो हो क्या।
हो, त्यो खोज्नको लागि यो, त्यो खोज्नको लागि यो सेतु हुन्छ।
गृहमन्त्रीज्यूलाई
हस्, आज केही
बोल्न दिने आज केही छ कुराकानी?
मानेनज्यू अझै थोरै क्या, अझै प्रश्न
पनि छैन, आज सदन चल्दैन।
गृहमन्त्रीज्यू
हस् हस्।
छ क्या अझै।
बोल्नुहुन्न त्यसो भए।
भयो, राजीनामा पनि माग्नुभयो, छानबिन समिति लगायतको विषय पनि उठाइरहनु भएको छ। यी सबै कुरा दोस्रो भए। पहिलो कुरा माननीय गृहमन्त्रीमाथि वा कोही पनि सदस्यमाथि, मन्त्रीहरूमाथि प्रश्न उठेपछि निजले आफ्नो बारेमा उठेका प्रश्नको बारेमा जुन ठाउँमा प्रश्न उठ्यो त्यो ठाउँमा उभिएर जवाफ दिन पाउने उहाँको स्वाभाविक अधिकार हो, त्यो हक पनि हो, यो संसदीय अभ्यास पनि हो, हाम्रो प्रचलन पनि हो। त्यसकारण आज पनि हामीले लगातार उहाँहरूलाई आग्रह के गर्यौँ भने गृहमन्त्रीजीमाथि प्रश्न उठ्यो, उहाँ जवाफ दिन तयार हुनुहुन्छ, पार्लियामेन्टमा आउनुभएको छ, जवाफ दिने वातावरण बनाउनुहोस्। त्यसपछि उहाँहरूको अर्थात् आन्दोलनमा रहिरहेका अपोजिसनका साथीहरूको जे मुद्दा छ, विषय छ, त्यसका बारेमा दोस्रो चरणमा छलफल हुन्छ, कसरी अगाडि बढ्ने, त्यसमा पनि उहाँहरू तयार हुनु भएन। पहिलो कुरा उहाँहरूले राजीनामा, यदि राजीनामा कुरा होइन भने अर्को विषय उहाँहरूले छानबिन समिति पहिला बनाउनु पर्यो भन्नुभयो। त्यसकारण पहिलो कुरा त गृहमन्त्रीका बारेमा उठाइएको प्रश्नको बारेमा जवाफ नै नदिकन उहाँले जवाफ दिँदाखेरि अपोजिसन त खुसी पनि हुन सक्नुहुन्छ, उहाँहरू त्यसमा जवाफबाट सन्तुष्ट पनि हुन सक्नुहुन्छ। त्यो चरणलाई उहाँहरूले स्वीकार गर्न तयार भएन। त्यस कारणले गर्दा हामीले भोलिका दिनमा पनि गलत नजिर नबसोस्, कोही मन्त्रीमाथि प्रश्न उठेपछि निज व्यक्तिले संसदमा आएर जवाफ दिने कुरालाई अस्वीकार नगरौँ, यो पथमा उहाँहरू जान तयार हुनुहुन्न। त्यसका लागि हामीले थप छलफल तपाईँहरू पनि गर्नुहोस् भनेर उहाँहरूलाई भन्यौँ। समझदारी बमोजिम नै भोलि 1 बजेसम्मका लागि आज हाउस बन्द गरेका छौँ, स्थगित गरेका छौँ। र म यति आग्रह चाहिँ के गर्न चाहन्छु भने अपोजिसनले भोलिका दिनमा पनि यी विषयहरू नजिरका रूपमा रहन्छ। प्रश्न उठेका मन्त्रीले जवाफ दिने कुरालाई स्वाभाविक रूपमा वातावरण बनाउन पर्छ। त्यसपछि छानबिन समितिको कुरा होला, राजीनामाका कुरा होला, अन्य राजनीतिक विषय होला, त्यो उहाँहरूले गर्नुहोला, यसमा हाम्रा कुनै प्रश्न छैन। तर न्यूनतम रूपमा गृहमन्त्रीले बोल्न पाउने कुरा हाम्रो यो संसदीय अभ्यास भएका कारणले गर्दा, संसदीय यो संस्कृति भएको कारणले गर्दा र प्रचलन भएका कारणले गर्दा हाम्रो यो पहिलो उहाँहरूसँग आग्रह हो। यो कुरा नभइन्जेलसम्म उहाँहरूले राखेका अन्य कुराहरूका बारेमा छलफल हुने परिस्थिति विकास हुन सकेको छैन। म यति राख्छु, धन्यवाद।
मान्छे होइन, एउटा उहाँहरू लचिलो भइसक्नुभयो। तिनवटा उहाँहरूको अडान थियो होइन, एउटा चाहिँ प्रधानमन्त्रीको जवाफ चाहियो, अर्को गृहमन्त्रीको राजीनामा, अर्को चाहिँ छानबिन समिति। अब छानबिन समिति गठन भयो भने हामी बाँकी दुईटा मागमा लचिलो हुन सक्छौँ भनेर भनिसकेको अवस्थामा छानबिन समितिका लागि तपाईँहरू तयार नहुनु भएको होइन र?
सुन्नु, हामीले यसलाई तयार नतयार भन्ने नै भएन। यो चरणमा प्रवेश गर्नुभन्दा पहिला त न्यूनतम संसदीय अभ्यासभित्र संसदमा मान्य गृहमन्त्रीमाथि त प्रश्न उठ्यो। मान्य गृहमन्त्री म जवाफ दिन्छु, मेरो बारेमा उठेका प्रश्नका बारेमा म संसदमा आएर स्पष्टीकरण दिन्छु, जानकारी गराउँछु भनेर आइरहनु भएको छ। त्यसकारण संसदले कार्यपालिकालाई रोक्न मिल्छ कि मिल्दैन, सरकारलाई अनदेखा गर्न मिल्छ कि मिल्दैन? जबकि यही पार्लियामेन्ट हो जहाँ सरकारको उपस्थिति बिना एक मिनट पनि हाउस अगाडि जाँदैन भने सरकार बोल्न नआउँदाखेरि बरु प्रश्न गर्न पर्नेमा सरकार बोल्न तयार भएर आउँदाखेरि छेक्ने किन? त्यसकारण बोल्न दिउँ। अपोजिसनको मात्रै कुरा छैन नि, हामी रुलिङ पार्टीको पनि हाम्रा पनि प्रश्नहरू छन्, जिज्ञासा छन्, गृहमन्त्रीबाट हामी सुन्न चाहन्छौँ भने यो अधिकार, हाम्रो अधिकार पनि उहाँहरूले हनन गर्न पाउनुहुन्न। उहाँहरूका मागका बारेमा छानबिन समिति बन्ने नबनाउने, कहिलेसम्म बनाउने, कसरी बनाउने छलफल गरौँला, यसमा कुनै गलत ढङ्गबाट कुनै विषयवस्तु आएको पनि छैन। तर अहिले गृहमन्त्रीलाई रोक्ने र प्रवेश गर्न अवरोध गर्ने कुरा, प्रतिबन्ध लगाउने कुरा यो चाहिँ शोभनीय भएन। यो संसदीय यो चाहिँ मान्यता विपरीत भयो भन्ने हाम्रो भनाइ हो। भोलि 1 बजेसम्मको समय छ, यसमा मेरो विचारमा उहाँ सकारात्मक ढङ्गले आउनुहुनेछ भन्ने हामीलाई विश्वास छ।
भिसाको प्रकरणमालाई लिएर, अध्यागमनको विषयलाई लिएर उहाँहरूले जुन कुरा उठाउनु भयो त्यो कुराको विषयमा मैले पनि बारम्बार भनिसकेको छु र हाम्रो पार्टीले पनि बारम्बार भनिसकेको छ। यो कर्मचारीमाथि कर्मचारीले कुनै गडबड गर्यो कि भनेर अख्तियारले त्यसमाथि छानबिन सुरुवात गरेको छ। केही डिभाइसहरू लगेको छ, केही ल्यापटपहरू लगायत तपाईँलाई चाहिँ मोबाइलहरू लगेर उसले फरेन्सिक ल्याबमा टेस्ट गर्दैछ र त्यसपछि बयान लिने क्रममा जानेछौँ हामी भनेर अख्तियारले भनेको छ। अब त्यो विषयलाई लिएर उहाँहरूले सुरुमा त गृहमन्त्रीकै राजीनामा माग्नुभयो, जबकि यो गृहमन्त्रीको विषयमा प्रश्न पनि उठेको छैन, गृहमन्त्रीको विषयमा कुनै उजुरी पनि छैन, गृहमन्त्रीको संलग्नता देखिने गरी कुनै आधार पनि प्रष्ट भएको छैन, प्रस्तुत भएको छैन र उहाँहरूले त्यसै माग्नुभयो राजीनामा। अब अहिले मलाई लाग्छ उहाँहरूले मागेको राजीनामा उहाँहरूकै लागि पनि अप्ठ्यारोमा उहाँहरू पनि पर्नुभएको छ। किनभनेदेखि उहाँहरूले राजीनामा जुन ढङ्गले माग्नु भएको छ, योभन्दा अगाडि प्रधानमन्त्री माननीय पुष्पकमल दाहाल हुँदाखेरि पनि यो वैकुण्ठ अर्याल मुख्य सचिव हुँदाखेरि उहाँलाई त अख्तियारले कारवाही गरेर मुद्दा नै अभियोजन गरेर उहाँ त निलम्बनै पर्नुभएको। सुनकाण्डमा त्यस्तै भएको थियो। माननीय नारायण काजी श्रेष्ठ गृहमन्त्री हुनुहुन्थ्यो। भनेपछि पटक पटक यस्ता कुराहरू हुँदाखेरि न कसैले राजीनामा माग्यो न कसैले उहाँहरूको विषयमा प्रश्न उठायो, यो कर्मचारीमाथि भएको छ भन्ने कुराले गरेको थियो। तर अहिले एकैचोटि आएर उहाँहरूले जुन राजीनामा माग्नुभयो त्यो कुरा उहाँहरूलाई नै गलपासो भएको मैले बुझेको छु। र अहिले आजको बैठकमा उहाँहरूले राजीनामा भन्दा पनि छानबिन समितिमा जोड दिनुभयो। राजीनामाको कुरालाई चाहिँ उहाँहरूले छोडेको जस्तो हामीले आज महसुस गऱ्यौँ र उहाँहरूले चाहिँ आज चाहिँ उहाँहरूले छानबिन समिति गठन गर्नुपर्छ भन्ने कुरा माग राख्नुभयो। छानबिन समिति किन गठन गर्ने? छानबिन समितिले यदि छानबिन समिति गठन भयो भने पनि छानबिन समितिले तयार पारेको रिपोर्ट मुद्दा अभियोजनको लागि दिने ठाउँ कहाँ हो भन्दाखेरि त्यो त अख्तियारै हो। अख्तियार बाहेक अर्कालाई मुद्दा अभियोजन गर्ने अधिकार छैन। भनेपछि स्वयं अख्तियारले नै यो केस हेरिरहेको छ, अनुसन्धानको दायराभित्र ल्याइसक्यो भनेपछि अख्तियारले के प्रतिवेदन दिन्छ, के रिपोर्ट निकाल्छ, के निष्कर्ष निकाल्छ, त्यो कुरालाई हेरेर मात्रै अगाडि जानुपर्छ भन्ने हाम्रो भनाइ हो। उहाँहरू अहिलेसम्म छानबिन समितिको मुद्दामा अडिरहनु भएको छ, त्यो कुरा जायज छैन। अख्तियारले नहेरेको विषय भएको भए छानबिन समितिको कुरालाई पनि स्वीकार्न सकिन्थ्यो होला एक हिसाबले, तर अख्तियारले स्वयं हेरिराखेको मुद्दामा छानबिन समिति गठन गर्नुपर्छ भन्ने कुरा उहाँहरूको माग त्यो संविधान सम्मत पनि छैन, कानुन सम्मत पनि छैन। किनभने हाम्रो संविधानले भ्रष्टाचारका मुद्दाहरू हेर्ने सबभन्दा ठुलो निकाय बनाएको र शक्तिशाली निकाय बनाएको भनेको अख्तियार दुरुपयोग अनुसन्धान आयोग नै हो र त्यसले स्वयं हेरिराखेको विषयलाई कुनै पनि समिति थप समितिको आवश्यकता छैन भन्ने हाम्रो निष्कर्ष भयो। यही कुरामा कुरा मिलेको छैन।
अब यसको सहमतिको केन्द्रबिन्दु के हुन सक्छ? तपाईँ अब एउटा प्रमुख सचेतक पनि हुनुहुन्छ, तपाईँ धेरै त्यहाँ बैठकमा पनि बस्नुभयो होला, उहाँहरूको एजेन्डा, उहाँहरूको ढिपी त कायमै छ। अब यसको समाधान कसरी निक्लिन्छ?
अब समाधान केही दिन लाग्ला, मैले तत्काल निस्किहाल्छ जस्तो त मलाई लाग्दैन, केही समय लाग्न सक्छ। तर उहाँहरूले पनि दायित्व जिम्मेवारीको बोध गर्नुहुन्छ होला। बजेटमाथिको छलफल चल्नुपर्ने अवस्था हो आजदेखि। अब तपाईँलाई 26 गतेदेखि विनियोजन विधेयक प्रस्तुत हुन्छ र विनियोजन विधेयकमाथिको छलफल सुरु हुन्छ र बजेट पास गर्नुपर्ने हुन्छ 3 गते। र यो सबै प्रक्रियाहरू जुन संवैधानिक प्रक्रियाहरू छन्, यो प्रक्रियाहरू पुरा गर्ने दायित्व प्रतिपक्षको नाताले उहाँहरूको पनि हो भने अर्कोतर्फ मुलुकमा एकातिर यो संविधानकै विरुद्धमा, यो सिस्टमको विरुद्धमा जुन किसिमको आन्दोलन, जुन किसिमको चाहिँ घटनाक्रमहरू भइरहेका, विकास भइरहेका छन्, त्यसलाई पनि हेरेर न्यूनतम एउटा सहमतिको वातावरण तयार गरेर सदन चलाउने वातावरण अगाडि बढाउनु, त्यसलाई लैजानु चाहिँ के छ भने हाम्रो मात्रै दायित्व होइन, सत्ता पक्षको मात्रै दायित्व होइन, प्रतिपक्षको पनि दायित्व रहनेछ। त्यो कुरा उहाँहरूले महसुस गरेर संसदमा फर्किनुहुन्छ भन्ने कुरामा हामीलाई विश्वास छ।
यो छानबिन समितिको माग चाहिँ सबै प्रतिपक्ष दलहरूले उठाइरहेका छन् कि अथवा केही लचिलो सरकार जो सत्ता पक्ष छन् उहाँहरूसँग लचिलो बलेका दलहरू पनि छन् अथवा के छ?
कसरी फर्काउनुहुन्छ?
होइन, उहाँहरूको विशेष गरी अहिले नेकपा माओवादी र नेकपा यो के अरे राष्ट्रिय स्वतन्त्र पार्टीको बढी जोड यो कुरामा छ।
राष्ट्रिय स्वतन्त्र।
अब चाहिँ के छ भने उहाँहरू बिस्तारै यो कुराबाट पनि ब्याक हुनुहुन्छ, अर्थात् यो कुरालाई पनि महसुस गर्नुहुनेछ। भोलिका दिनमा एउटा संवैधानिक अङ्गले चाहिँ हेरिराखेको केस, उसले टेकओभर गरिसकेको केसलाई अर्को समिति बनाउन कानुनी रूपले पनि मिल्दैन, संवैधानिक रूपले पनि मिल्दैन भन्ने कुरा उहाँहरूले पनि महसुस गरेपछि आफ्नो प्रक्रियामा र स्वाभाविक लयमा संसदलाई ल्याउने कुरामा सहयोग गर्नुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ।
यो 64 पछाडिको सबै अनुसन्धान गर्नुपर्छ भन्ने जुन आज नयाँ माग आयो, त्यसमा तपाईँहरू सहमत हुनुहुन्छ?
तपाईँहरूलाई एउटा कुरा 64 त्यसमा कुनै आपत्ति छैन, तर यो एउटा संवैधानिक आयोग, यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जुन प्रक्रिया सुरु गरेको छ यो प्रक्रियालाई अन्त्य हुन दिउँ। त्यो प्रक्रियाको अन्त्य भएर उसले कल्ला कल्ला दोषी ठहर गर्छ, कल्ला कल्ला मुद्दा अभियोजन गर्छ। त्यो गरिसकेपछि 64 साल भन्दा पनि यो कार्यविधि आएको 78 सालमा रहेछ, 78 सालमा नयाँ कार्यविधि आएको रहेछ। यो भिसा प्राप्त गरिसकेको व्यक्तिलाई पनि छानबिन गरेर रोक्न सक्ने, यो उसमा चाहिँ एयरपोर्टमा रोक्न सक्ने व्यवस्था गरेको रहेछ र त्यो कुनै पनि अवस्थाको छानबिनलाई गर्न हामी तयार छौँ। त्यो किन भयो, त्यो किन यस्तो खालको कार्यविधि तयार भयो र त्यो कार्यविधिले कहाँ कहाँ बाधा पुर्यायो, कति मान्छे यसबाट पीडित भए र यसको वास्तविक पोजिसन के हो भन्ने कुरा हेरेर त्यसलाई आवश्यक सुधार गर्न अध्यागमन विभागलाई, अध्यागमन विभाग अर्थात् अध्यागमन यो एयरपोर्टको जुन अध्यागमन कार्यालय छ त्यसलाई सुधार गर्नको लागि नेपाली काङ्ग्रेस हर हमेसा तयार छ। तर त्योभन्दा अगाडि यो अख्तियारले जुन छानबिनको प्रक्रिया सुरुवात गरेको छ त्यसको निष्कर्ष निस्किन चाहिँ जरुरी छ र कुनै पनि खालका भ्रष्टाचारहरू मुलुकमा भइरहेका छन् भने त्यो विषयमा चाहिँ के त्यसलाई सच्याउनको लागि, करेक्सन गर्नको लागि हामी कुनै पनि समिति बनाउनको लागि हामी पछाडि हट्दैनौँ। तर अख्तियारले टेकओभर गरिसकेका केसमा अख्तियारको प्रतिवेदन नआइकन अथवा अख्तियारले कुनै पनि किसिमको रिपोर्ट तयार नपारिकन अर्को समिति बन्न सक्दैन भन्ने कुराको यो अडानमा भने काङ्ग्रेस दृढ छ।
तपाईहरूलाई बुँदागत रूपमा अहिले हामी कुन अवस्थामा छौँ र हामी के चाहन्छौँ भन्ने कुरा म स्पष्ट पारिदिन चाहन्छु। एउटा कुरा, राष्ट्रिय स्वतन्त्र पार्टी लगायत प्रतिपक्षमा रहेको दलहरू यो सदनको बैठक अवरोधको कारण चाहिँ एकजना व्यक्तिको राजनीतिक भविष्य सकाउनको लागि र राजीनामा माग्नको लागि होइन है। यो कुरामा तपाईँहरू स्पष्ट हुनुहोस्। यो देशमा कति मान्छे ठगिँदो रहेछ दैनिक रूपमा अध्यागमनमा, त्यो भनेको हरि ढकालज्यूले वाट्सएप नम्बर राख्दैमा 4 दिनमा 1200 मान्छेले पठायो भने मान्छे ठगिँदो रहेछ भन्ने कुराको त प्रमाण आयो नि। अनि मान्छे ठगिन किन पर्यो, नठगियोस् न, अध्यागमनले मान्छेलाई ठग्न नपाओस् भन्ने हामी त्यो प्रस्ताव ल्याइरहेछौँ। यसलाई एउटा प्रस्थान बिन्दुको रूपमा राखौँ र सबै दलले एउटा सहकार्य गरौँ। आजदेखि अध्यागमनमा नेपाली ठगिन नपरोस् भनेर भनिरहेछौँ। उहाँहरूले चाहिँ यसलाई एउटा के भनिरहनु भएको छ भने त्यो राजनीतिक रूपमा एउटा स्टेटमेन्ट होइन, कर्मचारी त समातिएको, कर्मचारी त समातिएको भन्नुहुन्छ। अरे कर्मचारी यही देशको समातिएको नि होइन? अनि त्यो कर्मचारीको जिम्मा चाहिँ के बिहारको मुख्यमन्त्रीले लिन्छ कि यही देशको सरकारले लिने हो? त्यो प्रश्न सोध्न पाइँदैन हामीले। यही देशको सरकारले त्यो कर्मचारीले ठगिराखेको रहेछ भनेर नैतिक जिम्मेवारी लिनु पर्दैन र यसको छानबिन गरौँ। र अर्को, वैदेशिक रोजगारी ऐन 2064 देखि समस्या छ भने यो एउटा व्यक्ति एउटा दलको नेताको पछाडि हामी लागेको होइन, हाम्रो लागि यो प्रकरण महत्त्वपूर्ण हो र त्यसको समाधान गरौँ भनेर 2064 देखिको सबै गृहमन्त्रीको छानबिन गरौँ न त भनेर हामीले त्यो पनि भनिसक्यौँ। भनेको एउटा व्यक्तिको पछाडि होइन है, हाम्रो लागि यो समस्या महत्त्वपूर्ण हो। हरेक दिन वैदेशिक रोजगारीमा जाने नेपालीहरू अध्यागमनमा किन ठगिन्छन् भन्ने कुरा त्यो महत्त्वपूर्ण हो। त्यसैले गर्दा हामी यसलाई अलि फराकिलो हिसाबले भविष्यमा कुनै नेपाली नठगियोस् भन्ने हिसाबले लान खोजिरहेछौँ। उहाँहरूले चाहिँ बुझेर पनि नबुझेको जस्तो गरिरहनु भएको छ। र अन्त्यमा यसमा वर्तमान प्रधानमन्त्री र गृहमन्त्रीले अहिलेसम्म अलि सकारात्मक बडी ल्याङ्ग्वेज देखाउनु पर्थ्यो कि हो समस्या छ, त्यसैले गर्दा मिलेर समाधान गरौँ भनेर उहाँहरूले भन्नु पर्थ्यो। तर उहाँहरूले चाहिँ एउटा कर्मचारी एउटा कर्मचारी भनेर मात्र भनिरहनु भएको छ। समस्या त छ नि, समस्या छैन भनेर कसैले भन्न सक्नुहुन्छ? नेपाली ठगिएको छैन भनेर कसैले भन्न सक्नुहुन्छ? हामी चाहिँ त्यो भनिरहेछौँ कि नेपाली ठगिन बाध्य छन्, ठगिन बाध्य नहोस्, त्यसरी प्रस्थान बिन्दुमा जाऊँ न भनेर भन्दै गर्दा उहाँहरू चाहिँ एउटा कर्मचारीलाई देखाएर पन्छिन खोजिरहनु भएको छ। र अर्को तर्क, यदि अख्तियारले यो मुद्दाको फैसला गर्दैछ, छानबिन गर्दैछ भने अख्तियारले कर्मचारीको दायरा मात्र हेर्न सक्छ, ऊ त्योभन्दा बाहिर जान सक्दैन। तर यसमा राजनीतिज्ञ, निजी क्षेत्रको ट्राभल एजेन्सीहरू लगायत सबै संलग्न हुन सक्छन्, जुन अख्तियारको दायराभन्दा बाहिरको कुरा हो। त्यसैले गर्दा सबैलाई समेट्नको लागि अख्तियारको प्रक्रियाले थेक्दैन, यसलाई अरू विशेष छानबिन समिति बनाउनु पर्छ भनेर माग हो। र यही माग लिएर हामी यो प्रकरण सदाको लागि यो समाधान होस् भन्ने चाहिरहेका छौँ। एउटा व्यक्तिको पदको पछाडि हामी लागेको होइन, उहाँहरूले त्यसरी व्याख्या गरेर उम्किन खोजिरहनु भएको छ। धन्यवाद।